स्कुल छुट्टी भयो नातिनीको हजुरबा?
छुट्टी भयो।
पुरा गेटिस बोकेर आइराख्नु भएको छ। सिकार गरेर आउनुभयो कि क्या हो?
बाँदर आइरहेको।
ए घर कतातिर हो तपाईँको? यतै हो कि भोजपुरतिर चाहिँ?
भोजपुरतिर।
ए यता चाहिँ घुमघाममा हो? यता पनि भनेपछि बाँदरहरू धेरै आउँछ है? यहीँसम्म हो तपाईँको? ल त घर जानु पर्यो। हेलो, छुट्टी हो?
के जाने भाइ छ भाइ त्यता।
त्यसो भए ओके। कता लाग्नु हो दाइ? मकै त गजबले फलेछ नि है, मकै त गजबले फलेछ नि।
यो यहाँभन्दा कति खाने?
यस्तो कहाँ होला र होइन?
त्यही त नि, अति नै गजब। अनि कता लाग्नु आँट्नु भएको?
यहाँ घाँस लिनलाई
ए के को घाँस चाहिँ?
यो बाख्रालाई रुखमा छ नि हरियो काबुर।
ए यो कहिले लगाउनु भएको मकै हो?
यो मकै तपाईँको यो पुसमा, हजुर, फागुन चैत 3 महिना भयो।
पुसमा? ए 3 महिनामा है?
हजुर,
पोलेर त अस्ति नै खाने बेला भइसकेको रहेछ नि त्यहाँ त।
हेर्नु न, अहिले पोली खाने नै छैन नि सुकेर।
अँ अरू सधैँभरि यस्तै हो कि फल्ने कि यो साल चाहिँ अति नै यस्तो फलेको?
होइन, यो सदाबार यत्तिकै हो। अब तपाईँको यो निकाल्ने बित्तिकै धान हुन्छ यहाँ।
अँ यो निकाल्नु बित्तिकै धान।
हजुर, यो अब तपाईँको राम्ररी धान हो।
होइन नानी, यहाँ यता यत्र यत्र थुप्रा यो केले खाएको?
हजुर।
यो खै केले डम्फुले होला, डुम्सीहरूले खान्छ, चराचुरुङ्गी।
डम्फुले हो।
ए
म चाहिँ तपाईँको यो घाँस काट्नलाई आएको कि।
यो चाहिँ बाख्रालाई घाँस।
हजुर, बाख्राले मजाले खान्छ।
तिमीहरूभन्दा छिटो आइपुगेँ त म। यो चाहिँ के को बोट भन्छ?
त्यो काब्रा भन्छ होइन?
काब्रा?
हजुर, यो तपाईँको बाख्राले खान्छ कि।
ए
गाह्रो छ हेर्नुहोस् है, बेसी रुखमा चढ्नुपर्छ बाख्रा पाल्नलाई। तपाईँलाई तपाईँलाई म कहाँ सागसब्जी टमाटरहरू उहाँ त होइन, उहाँ त्यत्तिकै यसो हाल्नु नै सकिएन
अँ
यसले पनि खान खोज्यो। यसलाई पनि सुहाउँन लागेको छ।
त्यसो त सिङको बोक्रै उक्केछ है के हो?
अस्ति त्यो उसमा तल फुकाएर पानी खुवाउनु गएको बुझेको है।
ए फेरि यो पलाउँछ अब?
पठाउनु नि अब।
ए, के गर्दै हुनुहुन्छ दिदीहरू? मकै सबै झिकिसक्नु भयो यताको चाहिँ?
जोड्दै झिकेर अब रोपाइँ गर्नुपर्ने भाइ।
अब के धान लाउनुको लागि होला?
धान रोप्नुको लागि
ए, के ठाउँको यो चानुवा कि के भन्छ अरे?
त्यो चानुवा दमार भन्छ।
चानुवा दमार। निकै राम्रो बस्ती रहेछ नि यता त तपाईँहरूको।
यो पुरानो बस्ती हो नि, पुरानो बाटो हो नि त पहिलाको व्यापक
ए, यो माथिको मेन हाइवे हुनुभन्दा अगाडि चाहिँ यताको बाटो थियो सुरुमा।
पुरानो बाटो व्यापक एकदम भारी बोकेर हिँड्ने, झोला बोकेर हिँड्ने होइन, एकदम तुमलिङटार दिङ्ला खाँदबारीको बाटो एकदम यो पहिलाको व्यापक एकदम चलेको बाटो यही हो।
यो चाहिँ तुमलिङटारतिर जानको लागि। ए, भनेपछि
अहिले मेन रोडले गर्दाखेरि मात्रै हो झिकेको।
यतातिर तपाईँहरूकोतिर चाहिँ होटलहरू बस्ने ठाउँहरू राखेको थियो होला।
25-30 जना मान्छे कन्टिन्यू हुन्थ्यो पहिला पुरानो बाटोमा।
25-30 जना है।
अहिले त अब मेन रोडले गर्दाखेरि बिग्रिहाल्यो, गाडी बाटो छ।
मजाले जोत्दो रहेछ होइन हजुरबा? मजाले जोत्दो रहेछ त। अर्को ठुलो मेसिन भन्दा यो अझै सानो मेसिन भन्दा अझै खतरा हो यो। ए, अलिक मजाले धेरै खन्नु सक्छ होला यसले होइन?
अलि अलि राम्रो। भन्न त उस्तै उस्तै हो कि, तर यसले अलिक बढी जोत्छ। यो अब ऊ कलिन्छ भने यो कलिँदैन।
ए
यो मेसिन पनि ठुलो भइहाल्यो होइन, ठुलो भएकोले पनि अलि अलि राम्रो छ।
ए, हुन्छ हुन्छ।
यहाँ उसकोबाट